ल साथीभाइ, आज पनि हाम्रो गाउँमा तपाईँलाई थाहै भएको फुटबल हुँदैछ दर्रो। आज
मेरो पनि गर्दा हुँदैछ है।
भाइ पनि यता हो है। र आज हामी चाहिँ ढिलो भयो कि म चाहिँ अलिक गाडीले बिहान प्रब्लम भएर र हतारमा जाँदैछु। 12 बज्न आँटिसक्यो। आज स्पेसली नानीहरूको छ गेम्स, स्कुलको इन्टर स्कुल र एउटा सेमी फाइनल छ। र इन्टर स्कुलको चाहिँ किन राख्यो भन्दा सानो सानो नानीहरूलाई निकाल्नुको उद्देश्य चाहिँ खेल्दै रहेछ नानीहरू। यो आउने भावी पिँढीहरूलाई पनि हामीले यसरी ग्राउन्डतिर निकालेको छ भने चाहिँ यिनीहरूले भविष्यमा अझै कुछ गर्छु, खेल्छौँ हामी भनेर इन्ट्रेस्ट बढ्ने हुन्छ क्या।
उयो पर
ग्राउन्ड यस्तो कुरोहरू फेस गर्नु सक्छ। त्यसले गर्दा चाहिँ यहाँ परेछ, पर्यो, बढाल्नु पर्यो। परेछ नि। यो भिआरपी कि भिआरपी भन्नेहरूको चाहिँ सफाइ हुँदो रहेछ यहाँ। हामीले गर्दा गाउँको कसैले पनि सुख चाहिँ पाएन, सबैले काम गर्नु पर्यो। भिआरपीहरूको सफाइ हुँदो रहेछ पुरा हो। र अब जाँदैछु साथीहरू, नानीहरूको त गेम सुरु भइसकेको छ, म ढिलो भएँ होइन। जति सक्छु कभर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
औ औ नि औ आपा नि अर्को नानीको नाम पनि मोटो छ कर्म रे।
हजुर, घरमै रहेछ। र म एकदम ढिलो भएको कारणले चाहिँ केटाहरू पनि बिस्किरहेको होला कमिटीको हो। ठिकै छ एकछिन। ल आजको नानीहरूको यो म्याच यता चेक्रा प्राइमेरी स्कुल भर्सेस चाहिँ कहाँको भन्नुभयो अङ्कल? चेक्रा र
न्यू होराइजन बडा।
ए हाफ भएको कि सकेको?
सक्यो।
कसले जित्यो?
चेक्रा 4 गोल।
न्यू होराइजनलाई जितेको? ए ल 5-0 4-0।
4-0। 4-0।
ए साथीहरू, चेक्राले चाहिँ जितेको छ नानीहरूले। ए यस्तो नानीहरू छ, यत्रो यत्रो नानी छ। आमामा, खास खेलाडीहरू त यहाँ रहेछ नि त हाम्रो। ओ सम्धि, तपाईँको टिम हो, दर्रो ल्याएर आएछ त
हाम्रो होस्टेल प्राइमेरी स्कुलको।
प्राइमेरी स्कुलको। आमाम, नाम के हो तपाईँको? हँ, यता सिलास मुन्डा, यता
सिलास मुन्डा। विकसित उडिया। योना सोरेन।
यता किपर हो, किपर। खतरा खतरा रहेछ त केटाहरू त अन्त। आमामा, ल ल राम्रो छ, राम्रो छ। ल आमामा, यहाँ हेर्नु त, रबर सरको टिमको खेल्यो। ए एकदमै भर्खर अलिक ढिलो भयो कि। चेक्राको खतरा छ है यिनीहरू त अन्त दिनभरि त खेल्छ ग्राउन्डमा। राम्रो छ है यिनीहरूको अँगानमै ग्राउन्ड भएर दिनैभरि कामै त्यो। ल हुन लाग्यो। चिन्तन एकाडेमीबाट बल चलाउँदैछ नानीहरूको। हेर्नुहोस् है गेम। ए मजा लिउँ है, कोही बेला त भुर्रा पाटेको।
जानु।
यहाँ चाहिँ तपाईँको सेन्ट स्टेफेनको सर गुरुआमाहरू चाहिँ यहाँ छ। फुल च्यारेपमा रहेछ सर गुरुआमाहरू। उता चिन्तनको रहेछ, चिन्तनको रहेछ।
निमा आइज छिटो। ओइ मिक्सेन अलिलो।
चल चल चल,
आइज चल चल छिटो। हातले। ओइ साथी साथीलाई के को
ओए ओए
जा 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 जा।
ओए आमा, किपर तगडा, किपर तगडा रहेछ, किपर तगडा। यहाँ चाहिँ सेन्ट स्टेफेनको रहेछ यता चाहिँ चिन्तनको रहेछ। खै म्याम अलिक दिनु पर्यो त हौ जोस नानीहरूलाई।
एकदम हाम्रो नानीहरू आएन छ नि त, मन्दिर गएछ बर्थडेले गर्दा के नानीहरू आएन छ। 1 2 को नानीहरू पो खेल्दैछ हेर्नु नि, 4 5 को नानीहरू आएन।
ए हो, ए देख्दैछ सर? तर होइन सर, यसरी अर्गनाइज गर्नुपर्ने रहेछ है, बहुत कुरो सिक्छ नानीहरूले।
नानीहरू बहुत सिक्छ।
हारे पनि जिते पनि सिक्छ यिनीहरूले, जोस आउँछ क्या खेल्ने यिनीहरूलाई। यता चाहिँ जोसिलो रहेछ, यता चाहिँ एकजना टिचर चाहिँ जोसिलो रहेछ। सरको टिम खेल्यो अघि,
खेलिसक्यो
राम्रै छ है।
एकदम। यस्तो कार्यक्रम चाहिँ हुनुपर्छ,
हजुर, यो नानीहरूलाई अलिकति धेरै कुरो सिक्ने मौका यसरी अर्गनाइज गरिरहेछ भने चाहिँ हारे पनि जिते पनि सिक्ने मौका है।
सिक्ने मौका पायो एकदम। हामी यो तकलिङ युथको भाइहरूलाई चाहिँ एकदमै थ्याङ्कफुल दिन्छौँ सबै स्कुलको तर्फबाट।
एकदमै तपाईँहरूलाई पनि आइदिनु भएको छ, नानीहरू ल्याइदिनु भयो होइन। किनभने अहिले धेरैवटा स्कुललाई भन्दाखेरि चाहिँ हाम्रो त नानीहरू छैन भन्छ नि त। खासमा अब यसो बुटुलेर ल्याइदियो भने चाहिँ राम्रो नि त होइन, नानीहरूले धेरै कुरो सिक्नु पाउँछ है। विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है, हाम्रो ग्रुप अनि गाउँवासीबाट। अझै आउँदो सालमा अझै राम्रो राम्रो गर्दै जाउँ है।
हुनुपर्छ यस्तो प्रोग्रामहरू।
हजुर
मामा तपाईँको छोरा
हो भाइ, पर बस पर बस, जाऊ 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 पर। यहाँ अलिक भित्ताबाट आवाज आउँदैछ हौ साथीहरू, भित्तामा जाउँ ल एकछिन।
हुन्छ हुन्छ, मेरो जति प्लास्टिकमा हालिदिनुहोस्, उसको जति बोरामा हालिदिनुहोस् न।
कर्नर बनायो, कर्नर बनायो, त्यसले आफ्नैपट्टि हानेको, त्यसले आफ्नैपट्टि हानेको। ए साला आफ्नैपट्टि हान्छस्, कर्नर बनाउँछस्।
गोल हाल्छ आफै बटेले।
ब्याग बना, ब्याग बना। कुन चाहिँ लडे?
अलिक गाह्रो भयो त्यो यो अलिक गाह्रो।
आज कति क्विन्टल उसिन्यो आलु?
एक मन।
क्विन्टल गयो मोमो
चल्दैछ।
चल्दैछ।
सेभ भएको बल पनि गोल हाल्यो।
यताको बस्यो छ्याप्पै छ्याप्पै बस्यो, गोल हाल्यो यताबाट।
गोली चला पहेँलो बाछा
चला न है, ओइ रिङ बाहिर आइज। हामी यत्रो उमेरमा त नेल्सन त जाउँ न अब। लु लु यहाँबाट
आमा
खोइ गोली कहाँ छ? ला गोल भयो, गोल भयो। उहाँ खिचौँ न खै एकछिन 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 एकछिन, अहिले खिचौँ, अहिले खिचौँ। ऊ गोल भइसक्यो नि त अन्त।
आप्पाले त खिच्छ त ब्याटिसक्यो भनेर।
टिप्नु पऱ्यो फेरि, फेरि चिठा टिप्नु पऱ्यो। भर्खरै भएको म्याचमा चाहिँ सेन्ट स्टेफेनले जितेको छ साथीहरू चिन्तन एकाडेमीलाई। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। यहाँ चिन्तनको म्याडमहरू। ल साथीभाइ, आजको सेमी फाइनल सकियो। अघि लाइभमा हालेको छु मैले है। र दार्जिलिङ बनाम तकलिङमा चाहिँ दार्जिलिङले जितेको छ। अहिले भने सबै ग्राउन्ड पनि खाली भइसक्यो, दर्शकहरू गइसक्यो। यहाँ दोकान चाहिँ भिड रहेछ, दोकान दर्रो चल्दो रहेछ। आहा, फेरि आज पनि अन्डा उफ्रेछ। खै त्यो अर्को चाहिँ गयो क्या। ल यी मजा आइदिरहेछ। र यहाँ यी तल्लो दोकान पनि सकेको दोकानदारी। अब
दोकानदारीहरू अब सकेको,
आज दोकानीहरू झुकिएछ, एउटा मात्रै म्याच राखेकोले।
आज झुकेको त होइन कि, ठिकै छ।
ठिकै छ है, बेलुकासम्म बसौँ न, आउँछ कि नबस्ने, ठ्याक्कै नबस्ने।
अब 15 तारिक।
यहाँ हाम्रो जोजोले आज 1 क्विन्टल आलु उसिनेको बर्बाद भयो, झुक्कायो तपाईँलाई केटाहरूले, उब्रियो नि। एक म्याच मात्रै राख्दैछ नि त गोली। हेर नबोलेको जोजो रिसले दुई शब्द जाओस् जोजो यो केटाहरूलाई, कमिटीकोहरूलाई। कस्तो झुकाएछ है आज,
कहाँ झुकायो भयो नि, राम्रै भयो खेला।
दिउँसै सक्यो गेम अन्त
झुकाएको भने राम्रै भयो नि।
होइन, झुक्क्यो भनेर अघि रिसायो अरे त तपाईँ त पुरा।
कहाँ किन रिसाउनु, हामी रिसाउने काम छैन।
ऊ यहाँ ग्राउन्डको पोस्टको पछाडि रिसाउँदै थियो अरे त।
अब त्यो अब कसले भनेको त्यो मान्छे अगाडि ल्याउनु, त्योसँग म
ल्याउनु अगाडि ऊ जाउँ उही केटाहरूले भनेको कस्तो आज एउटा मात्रै म्याच राखिदिएको भनेर।
त्यो मान्छे अगाडि ल्याउनु अनि त्यो उसँग म बात गर्छु।
टेबल टक कसरी
त्यहाँबाट टक टक एकदम आमुनी सामुनी फाइट हुन्छ। अन्त आफ्नो आफ्नो भुल छैन भने किन डराउनु अरूसँग, होइन?
ऊ माथि ऊ माथिल्लो दोकान रब्रोको दोकानमा त अन्डा 10वटा त्यतिकै छ अरे,
अब रगबडी भरे लगेर आफै खान्छ होइन?
सब फ्याँकेछ चाङले,
अन्त कहाँ फ्याँक्छ, घरमा लगेर आफै खान्छ। हिजो पनि लगेको नि रगबडी है, म उफ्रेर लगेकै हो।
फ्याँक्दैछ सेन्टरमा लगेर, कुकुरलाई हालिदियो अरे हौ।
अन्त मेरो त फ्याँक्नु परेको छैन भाइ, फ्याँक्नु परेको हातमै छ, आउँदैछ आउँदैछ,
फ्याँक्नु परेको छैन, कस्टमर हातमै छ, हातमै छ है। सुत्त गर्नु बित्तिकै हुन्छ है, गर्नु बित्तिकै।
आइपुगिहाल्छ। अन्त टोलगेलेको तालमा आउँदैछ, टोलगेलेको तालमा आउँदैछ।
आज त 10 केजी आलु उसिनेको भन्दै थियो हो बिहान।
चल्यो पक्कै हो तिनीको, एकदम चलिरहेको चल्यो।
ठाम ठाम ठामठिम
अब भोलिदेखि त नहुने पनि त्यो गोली के अरे बिहिबार होइन, बिहिबारदेखि चालु हुन्छ।
चल्यो। भोलि पर्सि निपर्सिसम्म खानु नि घरमै लगेर,
होइन खाँदैन, उब्रिएन मेरो त एक कुरेट उब्रिएन। हामी सामान बनाउँछ एक कुरेट,
अरू जस्तो होइन, लाटा हिसाबले हुँदैन, दोकान चलाउनु पनि बुद्धि चाहिन्छ।
अरू जस्तो होइन, आए पनि चल्यो पनि हुँदैन, एक कुरेट चल्यो। बुद्धि चाहिँ इसाराको तालमा चलाउनु पर्छ।
ढिङटाङ देखेन यहाँ मलाई, इसाराको तालमा ओह्रालो भारी कसेर घरपट्टि।
लानुपर्छ, अरू सबभन्दा लानै पऱ्यो, यहाँ राखेर भएन। जति बनाएको चाहिँ यहीँ चलिहाल्छ भाइ, यहीँ
भाइ? अहिले भरे एकदम कसैले नदेख्दा चाहिँ डोकोमा है ओह्रालो।
होइन, लानु पर्दैन। अहिले हेर्दा पनि हुन्छ, कुनै मेरो सामान उब्रेको छैन।
हिजो पनि देखेको हो मैले, हिजो पनि देखेकै हो,
मैले हिजो रक भाइको चाहिँ मोमो उब्रेको चाहिँ मैले देखेँ, को कसलाई लातो गरेको चाहिँ देखेको मैले।
मैले पनि देखेकै हो हिजो। हो। र कमिटीसँग चाहिँ किन बिच्केको आज? एउटा मात्रै म्याच राख्यो भने त्यसरी रिसाएर हुन्छ? तपाईँकोमा मान्छे कम्ती आयो त हामीसँग रिसाएर कहाँ हुन्छ?
म त रिसाएको छैन, को कुन चाहिँले भन्यो अगाडि ल्याउनु नि, आउने सामने बात हुन्छ। म टेबलमा ठट्टाएर बात गरिदिन्छु, त्यो ब्याकिङमा कुरा नगर न।
हिजो भएको नभएको म्याच राख्यो अरे, आज एक म्याच राखिदियो अरे हो। यहाँ 10 किलो आलु,
हावा कुरो चाहिँ ठ्याक्कै नलाउने भाइ, सत्य कुरो बोल्नुपर्छ।
10 किलो आलु उसिनेको अरे,
मैले के भनेको छैन।
10 किलो आलु उसिनेको यहाँ मैले भन्दै अघि किन बिच्केको?
कहिले कहिले त्यो हावा कुरो नगर न, तिम्रो गोजीको नलगाऊ, गोजीको कुरो लगाउनु।
अघि उयो ग्राउन्डको पछाडि, पोस्टको पछाडि गोजीको मलाई केटाहरूले भनेको आएर पुरो मोजेसले भनेको।
त्यो केटाहरू ल्याउनु यहाँ कुन चाहिँ छ तिम्रो? मजेस ल्याऊ कि रबर ल्याऊ कि को छ यहाँ ल्याऊ।
ल जे जो खै उब्रेको ल्याउ, म घरमा लान्छु ढुवा मुला नि
तिम्रो उब्रेको चाहिँ कहाँ छ लाने? मेरो त उब्रेको मै सम्हालिहाल्छु, तिम्रो उब्रेको चाहिँ कहाँ लाने? आफै लानुपर्छ गाडी मैले भने होइन, भइहाल्छ त्यो।
गाडीमा। ल राम्रै भयो,
राम्रै भयो, राम्रो भयो, जे भयो राम्रै भयो।
राम्रै भयो। यस्तै खालको प्रोग्राम चाहिँ डेली चाहियो, डेली होस् है।
डेली भन्दा पनि अहिले मेरो घरमा काम नभएकोले गर्दाखेरि मात्रै टाइम पास जस्तो मात्रै गरेको हो। अब 2-4 दिन ब्रेक भयो मात्रै राम्रो भयो। मेरो त सिपी गोटी बेला भइरहेको छ घरमा भाइ, टिका लगाउने बेला भयो।
दिनमा कति रोज चाहिँ कति बस्दो रहेछ यहाँ?
800-900 बसिरहेको छ,
800 900 कति? 4 जनालाई बाँड्नु पर्ने त्यो चाहिँ
आफ्नो आफ्नो हजुरै बसिरहेको छ।
आफ्नो आफ्नो चाहिँ 200-200 आयो।
आएन नि, ज्यादै आयो, 600 रुपियाँ दरमा बस्छ त भाइ। म झुटो बोल्छु।
800मा 4जना बाँड्दा कति भयो? 800मा 4जना बाँड्दा कति भयो? ओइ केटा अघि पुरा बिस्क्यो भने होइन, एक म्याच मात्रै गोली राखिदियो अरे कमिटीले भनेर। ऊ हो अरे त अन्त जो जो अहिले होइन भन्छ फेरि हो भन्छ केटाहरूले भनेको।
यसको त कुरा ठ्याक्कै नउठ्नु न, दोस्रो वर्ष यसले कुरो यता उता पल्टाउँछ उता पल्टाउँछ को यहाँ चलाइदिनु
उसको नाम पनि कर्मै अरे त उसको।
ऊ भयो अघि पुरा बिस्क्यो अरे त, एउटा मात्रै गेम राखिदियो भनेर
बिस्किने मान्छेले मेरो अगाडि ल्याउनु, त्यो पछाडि कुरा नगर।
ऊ केटाले भन्दैछ। त्यसरी बिस्केर हुन्छ?
म सबै केटाहरूसँग ठिकै छ, तिमीले त्यो हावा कुरो नगर, गोजीको कुरो नलगाऊ।
बदनाम गर्नु नखोज,
नगर, म एसपी डिएसपी झारेर नपरोस्।
एसपी डिएसपी झार्ने। यहाँ हाम्रो हेर न भिड, ओ जो जो ऊ दोकान भिड भएको हेर न।
भरे मोमो त उभारेर लानै पर्छ नि है।
होइन हामी त बोल्नै पर्दैन, हेर न भिड मात्रै। हामीले ओइ मजेस हामीले औ औ खानु औ भनेको होइन,
मैले पनि कहाँ भनेको छ र, आऊ आऊ भनेर चाहिँ बोलाएको छ, सुनेको छ भाइहरूले, आऊ आऊ मेरो आउँछ भन्छ। अनि यहाँ त झगडा पो हुन्छ, आऊ आऊ भनेर
ए हाम्रो त आफै भिड हुन्छ।
भनेको मान्छे लानै पर्छ।
म त बस्दिनँ पनि फेरि दोकानमा,
बस्छ नि बिचरा, बहिनी बसिरहेको छ, बहिनीले खटिरहेको छ।
नाफा चाहिँ मलाई चाहियो।
नाफा चाहिँ अब रकबेललाई चाहियो।
ल जो जो अब 15 अगस्तमा आजसम्म नआउने साथीहरूलाई 15 अगस्तको दिनको लागि के भनिदिने, दुई शब्द जाओस्। ओ जो जो यहाँ हेर न 8 गोल खाएर अन्डा खाँदैछ तक्लिङको केटाहरू। यो तक्लिङ केटाहरूलाई पनि दुई शब्द जाओस्।
होइन, त्यो विषयमा के भन्नु सक्दिनँ।
8 गोल कसरी भयो त?
खेलाडीमा हुन्छ, अब खेल्दाखेरि के के हुन्छ हुन्छ, 8 देखि 10 पनि खान्छ कोही बेला होइन, जित्छ पनि हार्छ पनि
अन्त जान्दैन भने किन खेल्नु
होइन। उसै पनि अब खेलामा यस्तो हुन्छ हुन्छ, यसमा त भाइ केही उसमा माइन्ड नगरे पनि हुन्छ यो खेलामा त।
हो र? माइन गऱ्यो भने त पड्किन्छ त, बम पो त अन्त।
फर्किन्छ नि, अनि यो त केही गर्नु हुँदैन, दोकमाने गर्नु हुँदैन नि यसमा चाहिँ।
त्यो माइन भनेको बम होइन,
हार जित भनेको चाहिँ हुन्छ, हार जित भनेको क्या भाले भाले भयो भने के काम लागेर हो।
दुखमनी गर्नु हुन्छ है। अन्त के भनिदिने हाम्रो दर्शकहरूलाई, आज नआउनेहरूलाई?
खै मैले केही भन्नु सक्दिनँ हौ,
15 अगस्तको दिन चाहिँ आइदिनुहोस् भन्नु नि त।
भन्नु नि परिरहेको छैन, यत्रो
चलिरहेछ, लाखौँको आम्दानी भइरहेकै छ, 1 लाख लाख रुपियाँ खेलाइरहेकै छ।
चलिरहेको छ, देखिरहेको छ, लाखको आम्दानी भइरहेको, बहिनीले यो अन्डा केलाएर राखिदिएको छ।
रन्जित त्यो रेजिस्टर ल्याउ ल्याउ, जो जोकोबाट हामीलाई अस्ति नै घोषणा गरेको छ 5 भनेर, ल्याउ ल्याउ रेजिस्टर लु जो जो।
10 भएन हौ त्यो तिम्रो त्यो
होइन अस्ति घोषणा गरेको होइन?
कहाँ गर्छ घोषणा?
ओइ अस्ति घोषणा गरेन, अस्ति घोषणा गरेको त के गर्ने? 5 होइन लेख्ने होइन?
5 त के अस्ति 1000 रुपियाँ दिइसकेको त, अझै 5 खोज्यो भने त के हुन्छ है, अलि नराम्रो हुन्छ है।
नलेख्ने जो जो
हावाको त आफ्नो सामान कहिले उक्रेको छ सामान घरमा लैजा।
होइन, नलेख्ने
मेरो पनि सम्हाल्नु पर्छ। अब कुरो छोडिदियो।
नलेख्ने लेख्दैन, म लेख्दैन।
नमस्कार। तकलिङ युवा खेलकुद समिति हामी क्षणिक टाइममा नै गठन गरेर हामीले यो प्रोग्राम गर्नमा हामी सक्षम बन्यौँ। कारण सम्पूर्ण गाउँवासीलाई प्रथम कुरो हामी धन्यवाद दिन्छौँ। उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। हाम्रो एकै वचनमा उहाँहरूले हामीलाई आर्थिक सहयोग दिनुभयो, कसैले धेरै कसैले कम्ती दिनुभयो। उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदछौँ। विशेष गरी हाम्रो यहाँ रबरको भ्लग हेरेर धेरैले हामीलाई टाढादेखि सहयोग गर्नुभयो। फर्स्ट अफ अल त हामी पहिला विनिता बहिनीलाई धन्यवाद दिन्छौँ, उहाँले इजरायलबाट हामीलाई सहयोग गर्नुभयो। अनि त्यसरी नै उमेश भाइले हामीलाई क्यानाडाबाट पनि सहयोग पुर्याउनु भयो। अनि त्यसरी नै इजरायलबाट हाम्रो किशोर ज्यूले पनि हामीलाई सहयोग गर्नुभयो। हाम्रो भाइ अङ्गेलले पनि इजरायलबाट नै हामीलाई सहयोग गर्नुभयो। अनि त्यसरी नै हाम्रो टाढा नजिक हाम्रो मल्लीबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई बाहिर बाहिरबाट विशेष गरी हाम्रो रबरको भ्लग हेरिकन हामीलाई सहयोग गर्नुभएको सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदछौँ। अनि बेङ्गलोरबाट हामीलाई भाइ रेशबले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। अनि फिलहालै हामीलाई हाम्रो पाहुना भनौँ या आइसी साहब हाम्रो सञ्जीव खुजुर, हाम्रो सम्झना नाना, उहाँलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिँदछौँ। उहाँले पनि हामीलाई सहयोग पुर्याउनु भयो। अनि विशेष गरी हामीले छोटो समयमा हामीले चिठी च्यालेन्ज लेटरहरू हामीले कतिजनालाई काट्नु पाएनौँ, भन्नु पाएनौँ। भ्लग मार्फत तपाईँहरू हेरेर हाम्रो बिचमा आइदिनु भयो। हामीले 16 टिमलाई खेलाउन आजसम्म सक्षम बन्यौँ। आज सेमी फाइनल पनि दुइटै सेमी फाइनल कम्प्लिट भएर गएको छ। जो दुईवटा दल विजय छ उहाँहरूलाई पनि हामी फेरि आएर खेलेर विजय बन्नुहोस् अनि तपाईँहरूले आनन्द उठाउनुहोस् भन्ने हामी विशेष गरी हामी उहाँहरूलाई आह्वान गर्छौँ। र विशेष गरी हामी 15 तारिक जुन अगस्त 15 अगस्त हाम्रो स्वतन्त्र दिवसको दिन सम्पूर्ण गाउँवासी अनि यहाँ भ्लग हेरेर बस्नुभएको टाढा नजिकको जहीँ केही छ तपाईँहरू जो जति आउनु सक्नुहुन्छ प्रत्येकलाई हामी स्वागत गर्छौँ। आइदिनुहोस् अनि यो तकलिङ ग्राउन्डको शोभालाई बढाइदिनुहोस् भनी हामी आह्वान गर्दछौँ। Thank you.
र सम्पूर्ण यहाँ जति पनि पार्टिसिपेट गर्ने प्लेयर्सहरू छ, जति पनि टिमहरू छ, स्पेसल्ली ग्ल्यानमोन, नाम्ची, जति पनि टाढाको प्लेयर्सहरू छ, तपाईँहरूलाई एकदमै हामी तकलिङ युवा खेलकुद समिति एकदमै तपाईँलाई धन्यवाद आभार प्रकट गर्छौँ। र विशेष गरी अब योपालि यो बारिसको मौसमहरूमा यो सबै ग्राउन्डहरूको कन्डिसनद्वारा अब जहिले पनि 15 अगस्त रेनी सिजनमै हुने गर्छ र पनि तपाईँहरूको सहभागिता हामी माझ दिनुभयो, तपाईँलाई धन्यवाद टक्राउँछौँ। र विशेष गरी हामीले सोचेका थियौँ योपालि यस्तै भइहाल्यो, अब हामी फेरि पनि विन्टर सेसनमा एउटा ग्राउन्ड सुक्खा हुँदाखेरि सुक्खा मौसममा हामी फेरि पनि अर्गनाइज गर्ने हामीले सरसल्लाह लिइरहेको छौँ। त्यति बेला पनि तपाईँहरूको हामी सहभागिता हामी यहाँ चाहना गर्छौँ। तपाईँहरूलाई एकदमै welcome छ, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जो जो पनि भ्लग हेरेर तपाईँ फेरि पनि विन्टर सेसनमा तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई एकदमै welcome छ। र जो जसले पार्टिसिपेट गर्यो तपाईँहरूलाई सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you.